फिलहाल है मैले केही बोल्नु पनि पाइनँ हतार भएर। नमस्कार, म हुँ राधा प्रधान फ्रम कालिम्पोङ है। र आज चाहिँ म यहाँनिर बिहिबारे हाटमा आएको छु है। अनि हजुरहरू सम्पूर्णलाई म दिना ब्लगमा welcome भन्न चाहन्छु है। र अब म चाहिँ अहिले फिलहाल ओह्रालै जाँदैछु। यो हाटको ओह्रालोमा आइपुगेँ म है, सिके चोक भनिन्छ यसमा। र म चाहिँ 10 बजी पुग्नुपर्ने, तर फिलहाल अहिले गाडी पर्खिनाले चाहिँ अलिकति ढिलो भयो म र जाँदैछु म अहिले फिलहाल चाहिँ सिके चोकमा आइपुगेँ। हेर्नुहोस् न, सिके चोकबाट चाहिँ ओह्रालै लागेँ म। आज चाहिँ म फिलहाल एक्लै छु, छोरी पनि छैन साथमा होइन। अब एक्लै नै गर्नु पर्यो भ्लग होइन, साथी पाइँदैन हमेसा, एक्लै नै गर्नु पर्यो। र म अहिले चाहिँ ओह्रालै जाँदैछु। गरम चाहिँ हेभी, एकदमै हेभी गरम। अब भित्रै पस्नु पर्ने रहेछ, यहाँबाट त केही पनि देखिनँ मैले। यस्तो भइरहेको छ। आइपुगेँ। यो चाहिँ यस्तो रहेछ। नमस्कार, सकेको?
ए नमस्ते नमस्ते। कहाँ हौ? स्टार्टै भएको छैन नि।
ए ल, म ठिक्कै टाइममा आइपुगेँ, सिस्टर भएको हेर्नुहोस्।
के
हेलो बेबी,
नमस्ते।
हाम्रो यहाँ म नाम अगाडि केही याद गर्नु नसकेको, सुब्बा भनेर मात्रै याद गरेँ है, सुब्बा भनेर मात्रै याद गरेँ है।
हजुर, म सुब्बै हो। हजुर।
राम्रो चल्दैछ है भ्लग चाहिँ, भ्युज राम्रो आउँछ उसको।
हेलो दिदी, मैले चाहिँ आज भेटेको छु माटिना दिदी, हाम्रो विकास दादाको
हेलो बहिनीको भ्लगमा
मेरो माइली दिदी
माइली दिदी अरे। दिदीको पनि भ्लग छ।
कुन चाहिँ फ्लेभर पाउनुभयो भनेर भन्नु अरे।
दिदी, मेरो भिडियोमा तपाईँलाई स्वागत छ।
Thank you बहिनी, thank you. ल भर्खर आएको।
तपाईँ पनि आज आउनु भएको? हामी चाहिँ भ्लगर भेटेर यहाँ
यहाँ हेर्नु नि, यहाँ फोनले एकअर्का गर्नेर देख्दैन रहेछ।
हजुर।
डल्लै ल्याउँछ के काटेको?
ए हो, Thank you दिदी।
कति राम्री देखिरहेको रहेछ पराईलाई। लु मेरो हेर्नु है भ्लग भरे ल।
हुन्छ, म हेर्छु त दिदी।
मैले अस्ति चिनेर तिमीलाई गरेको पो त।
ए हो, म त सोचेँ।
मैले तिमीलाई देखेको नि त थुप्रैपल्ट town हल।
ए हजुर, thank you एकदम तपाईँ।
लु कोदोको स्यालरोटी यहाँनिर कोदोको नि पाउँदो रहेछ है, मैले त आजै देख्दैछु है। मैले मोमो चाहिँ देखेँ कि, तर स्यालरोटी मैले देखेको थिइनँ है। ए कोदोको स्यालरोटी कति राम्रो हो। यो त चामलको पिठो हो। सिप चाहिँ नभएको होइन हाम्रो दिदी बहिनीको, एकदमै है, एकदमै राम्रो। मोमो पनि पाइन्छ, स्यालरोटी पनि। नमस्कार, बिहिबारे हाटमा आइपुगेँ म है।
नमस्कार,
हजुर शुभ नाम बताइदिनुहोस् अलिक जोडले।
मेरो नाम वेद प्रसाद शर्मा।
हजुर, ए यहाँनिर तपाईँले पसल थाप्नु भएको चाहिँ कति भयो?
यो अब आज वर्षगाँठ मनिँदैछ, बिहिबारे गोर्खा हाट सुरु भएको आज एक वर्ष।
हजुर हजुर हजुर
म हुनु त वर्षै हुन्छ, तर आज चाहिँ अब एक वर्षको एउटा उत्सवको रूपमा सबै एउटा सोसियल वर्कको रूपमा पनि त्यहाँ गरिँदैछ, मेडिकल क्याम्पहरू छ।
हजुर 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 हजुर
अनि हामीले आज अलिक नयाँ नयाँ चिजहरू जो चाहिँ अलिक काम लाग्ने समाजमा त्यस्तो प्लान्टहरू पनि ल्याएको छु, जस्तो जिङ्को बाइलोबा, लिभिङ फोसिल्स भनिन्छ यसलाई।
हजुर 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 हजुर, के भन्नुभयो यसको यो प्लान्टको नाम चाहिँ?
यसको नाम जिङ्को बिलोबा, लिभिङ फोसिल्स पनि भनिन्छ यसलाई। डाइनोसरको टाइमको प्लान्ट, जो चाहिँ डाइनोसरहरू यसको घाँस खाएर हजार हजार वर्षसम्म बाँच्ने गर्थे।
हजुर
अन्त यसले चाहिँ अब हामीले पनि यसलाई युज गर्यो। मेडिसिनको भ्यालु तपाईँले गुगलमा, युट्युबतिर यसको भिडियोहरू देख्न सक्नुहुन्छ।
हजुर हजुर
वर्ल्ड वाइड फेमस छ। यसको कतिवटा सिरपहरू महँगो महँगो दाममा बिक्ने गर्छ।
हजुर
अनि यसको त हावापानी पनि राम्रो हुन्छ। यसको सबैभन्दा ठुलो र पुरानो प्लान्ट हेर्न चाहनुहुन्छ भनेदेखि यो माथि तपाईँको आइपी इन्डस्ट्रियल पार्कमा सबैभन्दा ठुलो, वर्ल्डकै सबभन्दा ठुलो मतलब पुरानो प्लान्टहरूमा आउँछ।
हजुर, ए हजुर हजुर, सुनेको थिएँ मैले त्यहाँ। हजुर हजुर हजुर, त्यो आइपी पार्कको भित्र छ है।
हजुर हजुर
हजुर, एउटै मात्रै हो अब त्यो, ए एउटै मात्रै हो।
हजुर, त्यो चाहिँ अब कालिम्पोङको एउटा उयो भनौँ न, एउटा हेरिटेजको रूपमा छ त्यो।
हजुर, धरोहर भन्ने पनि भयो। हजुर हजुर, हस्, हुन्छ, धन्यवाद।
हुन्छ,
वर्ष दिन अब है वर्षगाँठ मनाउँदैछ, तपाईँहरूलाई एकदम बधाई छ है। यसरी नै बनाएर जाउँ है, वर्ष वर्ष चलेर जाओस्।
हजुर धन्यवाद।
मानिसहरूको कतिवटा कुराहरू थियो क्या, एक दुई दिन मात्रै हो यो बिहिबारे हाट भन्ने थियो होइन, त्यो धारणा चाहिँ एकदम भुल रङ भएर गयो होइन।
हजुर होइन, हामी जहिलेसम्म छौँ तहिलेसम्म यो हाट चल्नेछ।
हामी हजुर गोर्खाहरू चाहिँ एकदमै धैर्य धारण गर्नुमा चाहिँ एकदमै छ होइन पहिलादेखिकै अब। हस्, हजुरलाई धन्यवाद।
धन्यवाद तपाईँलाई।
लाइट स्टेसन
हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हाम्रा अग्रजहरू हुनुहुन्छ, साना भाइ बहिनीहरू हुनुहुन्छ, यहाँहरू सबैलाई केही क्षणको निम्ति यहाँ मञ्चको अघिल्तिर आइदिने हामी आग्रह गर्छौँ। जति पनि बिहिबारे हाट कमिटीमा आउनुहुन्छ उहाँहरूलाई पनि यहाँ मञ्चको अघिल्लो भागमा आइदिने हामी आग्रह गर्छौँ। हामीलाई कार्यक्रम अध्यक्षको आवश्यकता पर्छ, यो औपचारिकता हामीले निभाउनु पर्ने हुन्छ र यस बिहिबारे हाट भन्न साथ कालेबुङ नगरपालिका अनि नगरपालिकाका प्रशासक रवि प्रधानज्यूको नाम आउँछ। उहाँको पहल, उहाँको मध्यस्थताकै कारणले गर्दाखेरि आज यो हाटले यहाँसम्मको रूप लिन सक्षम बनेको कुरामा कुनै दोमत छैन र उहाँ आज हामी समक्ष उपस्थित हुनुहुन्छ नगरपालिकाका प्रशासक रवि प्रधानज्यू। उहाँलाई आजको मुख्य अतिथिको पदभार ग्रहण गरिकन यहाँ अघिल्तिर आएर बसिदिनु हुन भनी म आग्रह गर्दछु रवि प्रधानज्यू। यसरी नै हामी समक्ष कृषिसित सम्बन्धित यो बिहिबारे हाट हो र यस क्षेत्रलाई कृषिको फाँटलाई प्रतिनिधित्व गर्दै जिटिएमा हाम्रा सभासद महोदय हुनुहुन्छ श्री विकास राई, उहाँ पनि हामी समक्ष उपस्थित हुनुहुन्छ र उहाँलाई पनि म यहाँ मञ्चको अघिल्लो भागमा निम्ताउँदछु। बिहिबारे हाट सञ्चालन गर्नुको निम्ति कृपा सरलाई यहाँ अघिल्तिर आएर आसन ग्रहण गरिदिनुहोस् भनी हामी आग्रह गर्छौँ। हामी उहाँलाई पनि पदार्पण गरेँ, उहाँलाई यो मञ्चको स्वागत सम्बोधनको निम्ति म सम्झिँदछु। धन्यवाद।
सुन्दरता आज यो मनाउनको निम्ति र विशेष रूपले
कोजे खाप्से भनिन्छ, यो चाहिँ होममेड हो। आन्टी घरमा बनाउनु भएको हो?
मेडिकल टिम साथै विभिन्न भोजन भएका दुई समुदायको जति पनि आउनुभएको छ उहाँहरूलाई पनि हामी कमिटीको तर्फबाट धेरै धेरै स्वागत जनाउँदै साथै सम्पूर्ण यस हाटलाई सञ्चालन गर्नको निम्ति पुरानो हाट बजार कमिटीका जुन चाहिँ हाम्रो अध्यक्ष र उहाँका मेम्बरहरू हुनुहुन्छ उहाँलाई पनि हामी सहृदयबाट स्वागत जनाउँदै अनि भविष्यमा पनि उहाँहरूको सहायता, उहाँको अपेक्षा राख्दै हामी सबैबाट सम्पूर्ण बिहिबारे हाट गर्नुभएका आउने भएका महानुभावहरूलाई र जसले पनि हाट लगाउनु हुँदैछ उहाँहरूलाई हामी कमिटीका तर्फबाट पूर्ण रूपले हामी स्वागत जनाउँदै आजको कार्यक्रम शुभकामना गर्छौँ।
लोकल है यो लोकल टमाटर। टिम्बुर एकदमै यो पहाडमा हुने के भन्छ यसलाई, अचार खाने टिम्बुर हो यो। र यो पनि चेरी टमाटर, चेरी भन्छ यसलाई है, चेरी टमाटर लोकल हो। यो पनि, यो धनियाँ पनि एकदमै राम्रो हो, यो धेरै बिक्री हुने कुरा चाहिँ यो धनियाँ पनि हो। मसिनो खालके पनि रहेछ यहाँनिर। लसुन, मकैको चामल,
धन्यवाद।
मकैको रहेछ, चम्पाको रहेछ।
धन्यवाद कृपा नयन प्रधान दाजुलाई। बिहिबारे हाट उहाँहरूले गर्नुभएको बिहिबारे हाटलाई यहाँसम्म पुर्याउन दिनुभएको योगदानको निम्ति सराहना प्रकट गर्दै यो पदार्पण गरिरहेका छौँ। यसरी नै हामी देखिरहेका छौँ कालेबुङ डायरीबाट हाम्रा समित भाइ उहाँ हुनुहुन्छ, उहाँलाई पनि कृपया यहाँ अघिल्तिर आइदिने म आग्रह गर्छु। उहाँ सँगसँगै उनको सहयोगी भाइ हुनुहुन्छ, उहाँहरूलाई पनि हामी बिहिबारे हाटको पक्षबाट हार्दिक आभार व्यक्त गर्दै हामी पदार्पण गर्नेछौँ। यो बिहिबारे हाट युवाहरूलाई स्वरोजगार बनाउन, युवाहरूलाई एउटा रोजगारको माध्यम प्रदान गर्न साथसाथै यहाँको आर्थिक जुन धरातल छ त्यसलाई अझ बलियो बनाउने उद्देश्यले यो आयोजना गरिएको थियो, सुरु गरिएको थियो र यसको एक
नमस्कार सम्पूर्णलाई। र विशेषतः आज एउटा सुखद घडी, एउटा गोल एचिभ गरेको दिन भन्छु। र हाम्रो जातिगत हिसाबमा एउटा जुन प्रकारले हामीले एउटा पहल चालेको थियो त्यसको आज वर्षगाँठ वास्तविकमा 18 तारिक हो, तर 2 दिन अगाडि नै हामीले गर्न पर्ने अवस्था भयो। तैपनि जुन प्रकारले आजको यो बिहिबारे हाटको यो वर्षगाँठका हाम्रो सभापति महोदय भानु सादाज्यू, साथै मसँग हामीसँग साथमा रहनुभएको जिटिएका भारप्राप्त सभासद विकास राईज्यू, यसरी नै हाम्रो हाटबजार व्यापारी सङ्गठन जसको अध्यक्षको भार लिएर बस्नुहुने हाम्रो छिरिङ किपा, अनि हामी माझमा जो जति पनि बिहिबारे हाटलाई लिएर अग्रसर भएर जुन प्रकारको काम गर्नुभएको छ त्यस सङ्गठनका हाम्रो दाजु हाम्रो नयन प्रधानज्यू, भाइ मनोज, साथी अन्य साथीहरू अनि विकास भाइ धेरै छन् जसलाई सम्पूर्णलाई नै म विशेष के भन्छु भन्दाखेरि कमाउने कमाउने चाहिँ दोकानमा व्यस्त छ, यो चाहिँ अलिकति मिलेको जस्तो लागेन। वास्तवमा उहाँहरूको पनि एकछिन आएर चाहिँ समावेश हुनुपर्ने हो यो कार्यक्रममा।
के के कसो कसो
लु यहाँनिर चाहिँ जुस
हाम्रो अनिल भाइले
बनाइदिँदैछ यहाँनिर। आम्बो, त्यो चाहिँ के हो, कलर के के हो त्यो?
यो फ्लेभर हो, आजकल यस्तो आउँछ नि,
ए अँ, त्यो के अर्ग्यानिकै हो?
सबै अर्ग्यानिक,
बिरे नुन होला यो।
कालो नमक हाल्छु प्रभु। अन्त हामी हाट बजारमा बसेर घरमा जानु मन लाग्दैन, घरमा बस्नु मन लाग्दैन,
अँ, झ्याउ झ्याउ है, माथि सुनसान नै घरमा गएपछि।
यहीँ ठिक छ।
अँ लु, एक वर्ष भयो है वर्षगाँठ मनाए पनि आज केही भन्नु छ भ्युवर्सहरूलाई, दर्शकबिनलाई, हाम्रो कालिम्पोङको थ्रुबाट अरू ठाउँलाई पनि है केही भनिदिनुहोस् छोटकारीमा।
मेरो भन्नु केही पनि छैन, मेरो त प्रमोसन भयो। थुक्पा बेच्दा बेच्दै जुस पनि बेच्नु थालेँ, दुईवटा दोकान भयो। अरू त के भन्नु, प्रमोसन चाहिँ के भयो, खिच्दैछ खिचेको छैन।
केही भन्नुहोस् न भनेको।
ल राजु बोल त।
हाम्रो कालिम्पोङबाट स्टार्ट भएको हो कि के हो?
हाम्रो यो कालिम्पोङबाट स्टार्ट भएको हो बिहिबारे हाट,
कालिम्पोङबाट स्टार्ट भएको हो? बोल्दैन दुवैजना।
कालिम्पोङबाट स्टार्ट भएको।
अहिले कालिम्पोङबाट स्टार्ट भएर कता कता छ?
तपाईँको खरसाङ भयो, मिरिक भयो, सिलगढीमा छ, सिलगढीसम्म पुगेको छ।
खरसाङ, मिरिक।
अब कहाँ कहाँ पुग्छ थाहा छैन, इन्टरनेसनल पनि हुनसक्छ होइन।
राम्रो राम्रो है।
राम्रो भएको छ लोकल बजार।
युएसएतिर पनि गोर्खाहरूले बिहिबारे हाट राखेको छ अरे, गोर्खे हाट राखेको छ अरे भनेर होइन?
हजुर, जुसहरू पिउनुहुन्छ भने आउनुहोस्, थुक्पा लिनु, फिङ खदा के के चाहिन्छ एकदम सस्तो दरमा पाउनु।
सबै इत्यादि है कालिम्पोङमा पाइने इत्यादि पाइन्छ यहाँनिर हाट बजारमा। धन्यवाद अनिल भाइ। लु यहाँ चाहिँ मेडिकल क्याम्पहरू पनि आयोजन गर्नुभएको रहेछ। यहाँ हाट बजार व्यापारी सङ्गठनको सम्पूर्ण सदस्यहरूले है। यहाँनिर मानिसहरू पनि आउनुहुँदैछ, आफ्नो चेकअपहरू गराउनु हुँदैछ। र आजको यो वर्षगाँठको प्रोग्राम चाहिँ यहीँनिर पुरा भयो, समाप्त भयो। र यो खुसीको सौभाग्य चाहिँ म पनि बन्न आएँ है, के यो केक अनि सेलरोटी है। र यहाँनिर म आइपुगेको थिएँ है, मैले पनि अलिकति लिनु पाएँ। म एकदमै थ्याङ्कफुल छु है। बिहिबारे हाटहरू एकदमै राम्रो सुचारू रूपले चलिरहेको छ है। आगामी दिनहरू नि यसरी नै चलेर जाओस्। हेर्दा हेर्दै वर्ष दिन पुग्यो है। मानिसहरूको कतिवटा भुल धारणा थियो है, केही दिनको लागि मात्र हो यो बिहिबारे हाट भन्ने एउटा धेरै हल्लाहरू फैलिएको थियो होइन। त्यो कुराहरू चाहिँ गलत साबित भएको छ आज र एक वर्ष पनि भयो है। र मैले यहाँ केक लिँदैछु।
उहाँ चाहिँ गोपाल योन्जनको छोरा हुनुहुन्छ अरे र उहाँको बुवाले गीत गाएको चाहिँ कस्तो दामी चाहिँ गीत गाउनु हुँदैछ भने।
मेरो खुसी मेरो सुख सबै तिमीलाई, यति चोखो यति चोखो यति मिठो तिमीलाई माया। यति चोखो यति मिठो तिमीलाई माया। यति चोखो। Thank you.
Thank you. लु अब चाहिँ जान्छु म पनि, भयो पुरापुरी भयो भन्नु। अब चाहिँ धेरै कभर गरेँ। भाइलाई चाहिँ भेटिराखौँ भनेको कहाँ गयो अब, धेरै भयो धेरै। अब चाहिँ घरतिर लाग्ने। के कुन चाहिँ जातको ड्रेस हो यो? जसले लाउँदा नि भयो, राई जस्तो लाग्यो नि त मलाई चाहिँ, राई जस्तो होइन, राई चाहिँ होइन। ए हजुर हुन्छ, thank you. लु अब म चाहिँ निस्केको। अब यहाँनिर प्रोग्रामहरू त रहेछ कन्टिन्यू कि, तर म बस्नु चाहिँ अब अलिकति भ्याइनँ, अब अलिक छिटो घर पुग्नु पर्ने, त्यो भएर चाहिँ निक्लेको म। अब बेलुका बेलुका चाहिँ अलिक रमाइलो हुन्छ होला, अहिले त अब दिउँसो घाममा को आउने मान्छे पनि है, र पनि छ, सौदाखेरि चाहिँ अलिक छ भनेर भन्दै थियो त्यहाँ। ल यस्तो छ बजार चाहिँ चहलपहल। आज त खासमा म फुल हेरौँ भनेको थिएँ कि, तर फुल अब म यहाँनिर ढिलो भयो नि त, अब ढिलो भयो नि त, अब घर गएको। केही लगिदिउँ घरमा चाहिँ भन्ने भयो। म त ड्याममै अगाएँ हो, त्यहाँनिर के के दियो मलाई त, जुस, फ्रुटी, सेलरोटी, केक, बिस्किटहरू के के दियो दियो। यो चाहिँ अब हाम्रो उकालो हाम्रो। ल यो उकालो चाहिँ अलिक शीतल छ हौ सदाको ठाउँमा भन्दाखेरि, अरू ठाउँमा भन्दाखेरि चाहिँ। हाट बजार त गरम नि हो बो, क्या डरलाग्दो गरम कि कति बेला निस्केर हुने जस्तो भएको। अब साथी पाइँदैन हो, सधैँ सधैँ दाजु एक्लै चलिदिएको, छोरीको पनि ट्युसन आउने, नानीहरूको इक्जाम हुँदैछ कतिवटा स्कुलको, अन्त 2 बजीदेखि चाहिँ ट्युसन सुरु उसको, त्यो भएर चाहिँ ऊ आउनु पाएन, म एक्लै भएँ। र आज चाहिँ मैले एक्लै गरेको। र के कस्तो लाग्छ हजुरहरूलाई है? अब यो कालिम्पोङको बिहिबारे हाट चाहिँ हाम्रो यहाँ कालिम्पोङबाटै सुरु भएको थियो सुरुवातमा होइन। त्यो कुरोमा कतिवटा कुरोहरू विषय लिएर अलिकति उयो नि भयो, तर बिचमा गएर फेरि मिल्यो त्यो कुरा। र मेला ग्राउन्डमा एक महिना जस्तो राख्यो बिहिबारे हाट है। फेरि त्यसको पश्चात चाहिँ हाट बजारमै लगेर फेरि राख्ने कुरा भएर चाहिँ अहिले चाहिँ हाट बजारमै छ है फिलहाल। अन्त अब आजको दिन चाहिँ अब एक वर्ष भयो भनेर भनौँ न अब होइन, वर्षगाँठ मनाउनु भएको उहाँहरूले एकदमै राम्रो सुचारू रूपले। र के भनेदेखि अब मान्छेहरूको कतिवटा कुराहरू अब धेरै थियो होइन, अब यिनीहरूको अब एक दुई दिन मात्रै हो भन्ने जस्तो भएको थियो, तर गर्नुभयो उहाँहरूले होइन। बेस विशेष उहाँहरूलाई है बधाई छ, धेरै धेरै वर्षहरूसम्म होइन यहीँनिर अब कालिम्पोङ छोडेर जानु नपरोस् मेन चाहिँ अब होइन। म यहाँनिर आइपुगेँ सिकेचोक, कालिम्पोङ छोडेर जानु नपरोस् अब होइन, जे जसो हुन्छ व्यवसाय अब यहीँ गरेर खानु पायो भने राम्रो हो होइन। परिवारलाई अब आफ्नो ठाउँमा अलिअलि यसो भन्दै आजको मेरो भिडियो भ्लगबाट चाहिँ म बिदा लिन चाहन्छु है। के कस्तो लाग्छ हजुरहरूलाई कमेन्टमा लेख्नुहोस् होला है। हाम्रो बिहिबारे हाटको लागि दुई शब्द यहाँ हाम्रो कालिम्पोङदेखि लिएर नेपाल, नेपालदेखि भुटान होइन, अब युएसएहरूसम्म हुनुहुन्छ साथीहरू, के कस्तो लाग्छ हजुरहरूलाई हाम्रो कालिम्पोङबाट सुरु भएको बिहिबारे हाट अहिले भन्नुपर्दाखेरि सम्पूर्ण पहाडी इलाकामै यो फैलिएको छ। र केही दिन अगाडिबाट कालिम्पोङ के अरे सिलगढीमा पनि सुरु भएको छ यो गोर्खे हाट भनेर आइतबार लागिन्छ होइन। गरम। हस् त, फेरि अर्को भिडियोको साथमा आउने नै छु, तपाईँसँगको लागि हेर्दै गर्नुहोस् होला। बाई।